कार्यक्रम समुद्रपारी विशेषमा यहाँहरू सबैलाई हार्दिक नमस्कार। भनिन्छ लामो सकसपछि नेपाली राजनीति सङ्लिने क्रममा छ, जसका कारण नेपाली जनतामा आशाका किरणहरू देखा पर्न थालेका छन्। नेपालको इतिहासमा पहिलोचोटि दुई तिहाई बहुमतसहित वामपन्थीहरूको सरकार गठन भएको छ। शान्ति, सुशासन, स्थिरता, समृद्धिको नारा दिएका वाम गठबन्धनको सरकारप्रति नेपाली जनताका यति धेरै आशा र अपेक्षाहरू रहेका छन्। ती आशा र अपेक्षाहरू के कसरी सम्बोधन हुने हुन् या होइनन् त्यो भने हेर्न बाँकी छ। यसै मेसोमा नेपालको राजनैतिक भविष्य, नेपाली राजनीतिले लिने अबको कोर्स, ओली सरकार सामु रहेका अवसर र चुनौती एवं विदेशमा रहेका नेपालीहरूलाई मुलुक निर्माण अभियानमा कसरी जोड्न सकिन्छ भन्ने विषय लगायतका कुरामा केन्द्रित रहेर आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर सुरेन्द्र केसी। नेपाली राजनीतिका खरो विश्लेषकका परिचय बनाउनुभएका प्राध्यापक डाक्टर केसीका थुप्रै प्रशंसक मात्र होइन, आलोचक पनि छन्। नेपाली कम्युनिजममा विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर केसी एक हक्की स्वभावका राजनैतिक विश्लेषक मानिनुहुन्छ। निजी भ्रमणका क्रममा जापानमा आउनुभएका प्राध्यापक डाक्टर केसीलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
अब देशको पछिल्लो करेन्ट एन्ड फ्रेस इस्युबाट कुराकानी सुरु गर्न चाहन्छु। नेपालको राजनीति लामो समयसम्म उल्झनमा रह्यो, अहिले आएर सङ्लिएको छ भन्छन्, यसलाई सही मान्न सकिन्छ? के देख्नुहुन्छ यहाँले?
अब अलिक दिन हेर्नुपर्छ, किनभने राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भनिन्छ। अब भन्न चाहिँ उनीहरूले सुशासन, स्थायित्व र समृद्धि भनेका छन्, त्यो कसरी भन्ने कार्ययोजना आइरहेको छैन। त्यसै पनि संयुक्त सरकार भनेको त्यस्तो कुराको लागि आफैमा चुनौतीको कुरा हुन्छ। त्यसमा पनि नेपालका राजनीतिक दलहरूले आजसम्म त्यस्तो किसिमको चारित्रिक रूपान्तरणको प्रक्रिया देखाएको विगत छैन। त्यो जगमा उभिएर हेर्ने हो भने ती कुराहरू त आएका छन्, भर गर्ने समय भइसके जस्तो मलाई लाग्दैन।
डाक्टर साहबको अलिकति म कमेन्टको पनि कुराबाटै सुरु गर्न चाहेँ। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले निराशाका कुरा बढी गर्छन् भन्ने पनि आरोप छ नि यहाँलाई, के भन्नुहुन्छ यसमा?
अब निराशा केलाई भन्ने होइन, देशमाथि चाहिँ 6 खरबभन्दा बढी विदेशी ऋण छ। पछिल्लो पटक अर्थमन्त्रीले जारी गरेको श्वेतपत्रमा नेपालमाथि 6 खरब 92 अरबको विदेशी ऋणको कुरा आयो र त्यति नै व्यापार घाटा छ। चान्चुन 6 खरबको रिमिटान्सले गर्दाखेरि मुलुकको शोधनान्तर स्थिति निर्वाहमा देखिन्छ। 12 खरबको बजेट हो हाम्रो देशको, अब अहिले घटाएर त्यसलाई 10 खरबमा ल्याउने भनिएको छ। एकजना मान्छेले पनि काठमाडौँमा रोजगारी पाउँदैन। 1500 दिनु अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा कामको लागि हिँड्छन्, त्यो सङ्ख्या चाहिँ 3000 पुग्यो भन्ने मैले यहीँ टोकियोमा आएर सोसियल मिडियाहरूमा देखेँ। संसारभरका बजारमा नेपाली दिदीबहिनीहरू बेचिएका छन्, लुटिएका छन्, दाजुभाइहरू काटिएका छन्, मारिएका छन्, विस्थापित छन्। के हो निराशा भनेको? यो भन्नु नै निराशा हो भने म अझै जोडले भन्छु कि म निराशावादी हुँ, तर मलाई मेरो देशमा रोजगारी चाहिएको हो, मैले मेरो देशमा स्वाभिमानका साथ बाँच्नुपर्ने हो र मैले औद्योगिकरणका माध्यमबाट आत्मनिर्भरताका लागि अन्तर्निर्भरको एउटा आर्थिक जीवन पाउनुपर्छ भन्ने मेरो माग हो भने म तिनीहरूको मागको पक्षमा उभिएको हुँ। आशा निराशा भन्ने कुरा यहाँ कहीँ पनि छैन, होइन।
ल ठिक छ डाक्टर साहब, यहाँको यो विषयलाई म फेरि जोड्नेछु। अब पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि दुई तिहाईभन्दा बढी बहुमत हासिल गरेर अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धनको सरकार गठन भएको छ र एकता हुन्छ भनिएको यो दुई पार्टी बिचको जुन पछिल्लो यो गतिविधिलाई यहाँले कसरी हेर्नुभएको छ?
मैले त यो 7 चरणबाट पार्टी एकतासम्म जान्छ र यो हुँदैन भन्ने मेरो स्कुल अफ थट चाहिँ त्यो हो। अब त्यसलाई पनि तपाईँले निराशा भन्नुहुन्छ भन्ने मलाई डर त छँदैछ, तर मेरो बुझाइ चाहिँ के भने यो अपारदर्शी, अवसरवादी र हठात भएको एकताको कुरा भएको हुनाले पहिलो त यो मिल्नेमै मलाई शङ्का छ, अहिले पनि शङ्का छ।
मेरो भनाइ होइन।
तैपनि मैले यसका 7वटा चरण बताउँदै आएकोमा 5वटा चरण उनीहरूले पुरा गरेका छन्। अब बाँकी 2 चरणहरू अहिले पनि अड्किरहेका छन्। त मलाई के लाग्छ भने यो दुई पनि पुरा हुन सजिलो छैन, भयो भने पनि त्यो टिक्न सक्दैन, टिक्यो भने पनि त्यो परिणामदायी हुन सक्दैन।
देशभरि पुरै उत्साह छ, देश बाहिर पनि त्यत्तिकै उत्साह छ। दुई ठुला वामपन्थी दल एकताको एउटा चाहिँ नि नजिक सङ्घारमा पुगिसकेका छन्, घोषणा मात्र बाँकी छ भन्ने सन्दर्भ बाहिर आइरहँदाखेरि डाक्टर साहबको यो भनाइ अलिकति मेल नखाला कि?
होइन, मेरो बानी चाहिँ के छ भने गुण र दोषको आधारमा कुनै पनि विषयलाई चित्रण गर्ने र प्रस्तुत गर्ने मेरो यो छ। अब त्यसै पनि म अब इतिहासको विद्यार्थी भएँ होइन, मेरो ओहदा पनि उच्च छ प्राज्ञिक दृष्टिकोणले। त्यो ठाउँमा बसेर चाहिँ डाटा बेस्ड बोल्नुपर्ने हुन्छ र अभ्यासका आधारमा मैले यो सब कुरा भन्दै आएको छु। दुई दल होइन कि दलभित्र पनि 3टा 4टा गुट मात्रै होइन कि गुटभित्र पनि उपगुटहरू हुन्छन्। नेपालमा सबै राजनीतिक दलहरूमा यो एउटा जिउँदो सत्य जस्तो छ। त्यसलाई विन्यास गर्ने र व्यवस्थापन गर्ने नै नेपालका राजनीतिक दलहरूको चुनौती हो। त्यसो भने वाम राजनीति त धेरै नै अवसरवादी र महत्त्वाकांक्षीहरूको मञ्च भएको हुनाले यस्तो टुटफुटको कुरा अझ बढी छ त्यहाँ। मैले त कम्युनिजममै पिएचडी गरेको हुँ। नेपालको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट आन्दोलनभन्दा पनि फुट र विभाजनको विशृङ्खलताको चाहिँ एउटा गोरेटो हो भन्ने मेरो त्यो खालको इम्प्रेसन पनि मसँग छ। त्यो भएको हुनाले यो एकता र यो विभाजन भोलि के हुन्छ र हिजो के भयो भन्ने कुरामा ठ्याक्कै घोषणा गरेर भन्न एकदमै गाह्रो भएको हुनाले मैले चाहिँ एउटा सिनारी मात्रै देखाइरहने, यो मात्रै काम मेरो हो। बाँकी चाहिँ श्रोताहरूले नै निर्णय गर्ने। जस्तो अहिले नै पनि सुरेन्द्र केसी चाहिँ बदामे गफ गर्ने तरिकाले चाहिँ वाम पार्टीहरू एक भइसके तर ऊ मिल्दैनन् भन्ने कथा हानेर हिँडिरहेछ भनेर मैले भनिरहेको सोसियल मिडियामा पाउँछु। अब मैले हिजो चाहिँ सोसियल मिडियामै के पाएँ भने सुरेन्द्र केसीले भनेतिरै गइरहेछ त, वाम एकता नहुने हो कि क्या हो भन्ने रिमार्क पनि मैले देखेँ। मेरो त त्यो एकता होस् भन्ने कामना छ, तर कामना राजनीति हुँदैन, नभनिएको कुरा राजनीति हुन्छ। राजनीति जे गरिन्छ त्यो मात्रै हुन्छ, गरिएको यही छ, योभन्दा अर्को छैन। अब हेर्नुपर्ने छ भोलि उनीहरूले साँच्चै गरेर देखायो भने, जस्तो 5वटा चरणमा म असफल भएँ, उनीहरू नै सफल भए। 2टा चरण अहिले पनि मेरो विषयलाई रिजर्भ राख्ने पोइन्टको रूपमा विद्यमान छन्। मेरो चाहना के छ भने ती दुईटामा पनि उनीहरूकै विजय होस्, तर मेरो कर्तव्य के हो भने सिनारियो देखाइदिने हो। म कार्यकर्ता होइन, कसैको पनि बोली म बोल्न सक्दिनँ, म आफ्नै बोली बोल्छु र ती बोलीका खास मानक र आधारहरू हुन्छन्, त्यसै म बोल्न सक्दिनँ, चाहन्न।
केही महिना अगाडिसम्म विपरीत ध्रुव जस्तो देखिएका यी दुई वामपन्थी दलहरू एकाएक समीकरण हुन पुगे। यो एक खालको यो संयोग हो कि समयको माग हो कि यसमा कसैको केही इन्ट्रेस्ट देख्नुहुन्छ डाक्टर साहब?
यो पछिल्लो हुनसक्छ, त्यसैलाई मैले हठात र अपारदर्शी भनेको छु। यो यति हठात अपारदर्शी प्लस अनैतिक पनि मैले भनेको थिएँ। प्रचण्डले शेरबहादुरसम्म 9 महिनाको प्रधानमन्त्रीत्व भुक्तान गरिसकेपछि आफ्ना नेताहरूलाई मन्त्रीमण्डलमा रहँदै एमालेसँग सहकार्य र गठबन्धनको कुरा गरिराखेका छन्। राजनीतिमा यो त कुनै नैतिकतापूर्ण त होइन। अब त्यसको बावजुद उनीहरू यो बिन्दुमा आइराखेका छन् भने के बिन्दुले के पोइन्टले काम गर्यो होला त भन्ने लागेकै छ। राजनीतिशास्त्रका दृष्टिकोणले बाह्य तत्त्वलाई महत्त्वपूर्ण मानिँदैन, आन्तरिक तत्त्वले नै पार्टीको एकता अनेकतालाई निर्दिष्ट गर्ने हुन्छ। त्यो हिसाबले आन्तरिक कारणले नै यी दुई दलहरू मिलेका छन्, देशको आवश्यकताले नै यिनीहरू मिलेका छन्, वामपन्थी कार्यकर्ता र नेताहरूको चाहनाले नै उनीहरू मिल्नेतिर अगाडि गइरहेका छन्, यो कुरा पक्का हो। तर मैले देख्दाखेरि बाह्य तत्त्वले यसमा बढी काम गरेको हुनुपर्ने। अब फेरि समस्या कहाँ पर्यो भने फेरि तत्काल एउटा मनोविज्ञान लिएर चाहिँ केपी ओली 2/3 नजिकको वाम विजयी हासिल गर्न चाहिँ सफल भए।
उनलाई सफल बनाउने त्यति बेलाको कारक तत्त्व भनेको चाहिँ भारतको थिचोमिचो र हस्तक्षेप विरुद्ध जुन लड्ने एउटा अडान केपी ओलीले देखाएका थिए त्यसको पक्षमा जनमत गएको थियो। तर त्यो सबलाई उपेक्षा गरेर परम्परागत रूपमा जो नेपालको प्रधानमन्त्री हुने साथ पहिलो कुरा नै भारतको भ्रमण भन्ने हुन्छ, फेरि त्यही औपचारिकतातिर उनी गए। यसबाट चाहिँ के आधारबाट यो वाम गठबन्धनको कुरा अगाडि आयो होला भनेर निर्क्योल गर्न हामीलाई एकदमै गाह्रो छ। तैपनि मलाई के लाग्छ भने काहीँ न काहीँ विदेशी फ्याक्टरले यसमा काम गरेको छ।
अत्यन्तै उत्साह र उमङ्गका साथ दुई तिहाई बहुमतसहित ओली सरकार अहिले राज्यको कार्यकारी प्रमुख हुनुहुन्छ। मूल्याङ्कन गर्न सायद चाँडै होला, हतार होला। यद्यपि यहाँले ओली सरकारको कार्य सम्पादनलाई कसरी हेरिरहनु भएको छ?
नयाँ छैन कार्य सम्पादन उहाँको, किनभने पटक्कै छैन।
सङ्केत देखिएको छ,
दुई तिहाईको कुरा तपाईँले गर्नुभएको छ, दुई तिहाई को नजिक भए नभए पनि सुविधाजनक उहाँलाई बहुमत प्राप्त हो। तर उहाँले सरकार अहिले पनि मलाई सरकार गठन गरिसक्नु भएको छैन। उहाँले सुरुमा चाहिँ संविधानले नै 25 सदस्यभन्दा माथिको सरकार बन्न दिने बाटो खोल्दैन, त्यहाँ उहाँहरू 17 सदस्यमा आउँछु भन्नुभयो। त्यो सरकारले पूर्णता नपाउँदै फेरि उहाँले मन्त्रालय फोडेर चाहिँ 25मै उकालिदिनु भयो। त्यसमा पनि मधेसवादी दलहरूलाई ल्याउने नाममा सरकार गठनमा विलम्ब गर्नुभयो। त्यसमा पनि मधेसवादी दलहरू तुरुन्तै सरकारमा सामेल भएनन्, दुईटा मन्त्रालय बाँकी राखेर नै उहाँले चाहिँ मन्त्रीमण्डलको काम अगाडि बढाइरहनु भएको स्थिति छ। अघि पनि मैले भने भ्रमण र यस्तै कुरामा उद्घाटन र विमोचनमा महाकाली र के हो अहिले त्यो मुगुको रारा, माधव नेपालका पालामा का सगरमाथा शिविर भन्थे, काला पत्थर भन्थे, हो यो चाहिँ परम्परावादी।
काला पत्थर।
त्यसमा पनि केपी ओलीको स्वास्थ्य ठिक छैन, केपी ओलीले यति बढी दौडधुप गर्नु नै ठिक छैन भन्ने पक्षको परे म चाहिँ। तर उहाँले त्यो दौडधुप, उद्घाटन, सरकार कहिले, मन्त्रालय के, राजदूतको फलानु के भन्ने जो नेपाली जनताले अत्यन्तै अस्वीकार गरेका प्रवृत्तिहरू हुन्, त्योभन्दा पर अहिलेको सरकार पनि कहाँनिर गयो मैले त्यस्तो केही पनि देखाएको छैन।
त्यसो भए नेपाली जनताले अपेक्षा गरेको शान्ति, सुशासन, स्थिरता र समृद्धि कोरा सपना मात्र हुन्छन् त?
मैले देख्दा त त्यो कोरा सपना नै हुन्छ। तर मेरो कामना छ मेरो यो प्रोजेक्सन चाहिँ असफल होस्, किनभने सुशासन र समृद्धि हामीलाई चाहिएको छ। तर चाहिनु नै परिपूर्ति हुनु त होइन, त्यसको लागि त निश्चित मानक र पूर्वाधारहरू चाहिन्छन्। ती मानक र पूर्वाधारतिर न त अहिलेको सरकार उद्धत देख्छु म, न उसले त्यो अनुसारको इच्छा शक्ति नै देखाएको मलाई थाहा छ। मेरो पनि शुभकामना छ उहाँहरूले त्यस्तो गर्नुहोस् भनेर। जस्तो भारतकै भ्रमण केपी ओलीबाट भयो, बुवाको सम्मेलन त्यही दिन थियो 23 गते चैत्र, जुन दिन उहाँले बुवामा जानुपर्ने थियो उहाँ नयाँ दिल्लीमा जानुभयो। उहाँले या यो भ्रमणलाई टाल्न सक्नु पर्थ्यो या भारतकै प्रस्तावमा 23 गते भएको भन्ने मैले सुनेको छु। र भारतले बुवाओ सम्मेलनमा नेपालको प्रतिनिधित्व नहोस् भन्ने चाहना राखेरै यो परिपञ्च गरेको भन्ने पनि मैले सुनेको छु। भनेपछि त उहाँ जुन म्यान्डेट लिएर चाहिँ प्रधानमन्त्री हुन पुग्नु भएको थियो त्यसको अनुकूल आचरण त यो होइन। नेपाली जनताको त भारतीय चासो र थिचोमिचो हस्तक्षेपको विरुद्धमा केपी ओली लडुन् भन्ने मात्रै नेपाली जनताको म्यान्डेट हो। र त्यहाँ म पनि छु। फेरि म किन यसमा यसरी बढी जोड दिएर भनिरहेको छु भने मेरो पनि विचार त्यही नै हो।
कामना गरौँ नेपालको राजनीति पोजिटिभ वेमा जाओस्, हामी सबै त्यही चाहन्छौँ। यद्यपि हामीले एकछिनलाई पोजिटिभ वे मान्ने हो भने ओली सरकार सामु रहेका अवसर र च्यालेन्जेसहरू के देख्नुहुन्छ यहाँले,
च्यालेन्ज त अब प्रचण्ड नै हुन्,
कुन मानेमा?
किनभने प्रचण्ड र कमल थापा सत्ताभन्दा अलग बस्न सक्छन् भन्ने लाग्दैन मलाई। प्रचण्डले के भने भनेदेखि केपी ओली 5 वर्षको लागि नै प्रधानमन्त्री हुन् भनेर एउटा कार्यक्रममा भने। मैले अनि यसलाई रेकर्डमा जाओस् भनेर माओवादीका नेता कार्यकर्तालाई राम्रोसँग तिमीहरू सुनिराख है त, प्रचण्डले 5 वर्षको लागि नै केपी ओलीको प्रधानमन्त्रीत्व हो भनेका छन् भनेर दोहोऱ्याइदिएको छु। तर भित्र मेरो मनले के अहिले पनि ठान्छ भने प्रचण्ड 5 वर्ष सत्ताभन्दा बाहिर एउटै शर्तमा मात्रै बस्न सक्छन्, पार्टीको अध्यक्षता उनलाई दिइन्छ भनेर भविष्यको प्रधानमन्त्री उनलाई बनाइन्छ भने। योभन्दा अरू अवस्थामा प्रचण्डले केपी ओलीलाई निर्वाध यो शासन गर्न दिन्छन् भन्ने मेरो मनले मान्दैन। त्यसकारण मैले भनेको कि केपी ओलीको राजनीतिक मार्गको सबभन्दा ठुलो अवरोध भनेका, सबभन्दा ठुलो चुनौती भनेका चाहिँ प्रचण्ड नै हो।
त्यसो भए अब नेपालको राजनीतिले कस्तो मोड लिन्छ, यसको कोर्स कतातिर जान्छ जस्तो लाग्छ यहाँलाई? अबको 5 वर्षलाई हामीले अलिकति एउटा चित्रका रूपमा हेर्ने हो भने
अब जनमानसको अब तीव्र दबाब छ, तिमीहरूले मिल्नुपर्छ। त्यसै पनि नेपाल चाहिँ वाम रुझान भएको मुलुक हो। पहिलो संविधान सभामा 62% होल्ड थियो वाम प्रतिनिधिहरूको। दोस्रो संविधान सभामा त्यो घटेर 54मा आयो। अहिलेको प्रथम आम निर्वाचन, संविधान जारी पछिको प्रथम आम निर्वाचन फेरि उनीहरूको चाहिँ 65 भन्दा माथि चाहिँ वाम वर्चस्व कायम हुन आएको छ प्रतिनिधि सभामा। अब यो त नेपाली जनताको आँखाबाट हेर्ने हो भने त ठुलो म्यान्डेट हो, तर म्यान्डेट महत्त्वपूर्ण कुरा होइन, त्यो म्यान्डेट अनुसारको आचरण र व्यवहार महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ नेपालका राजनीतिक दलहरू, खास गरी वाम राजनीतिक दलहरूबाट त झन् भएन। त्यसो भएको हुनाले कसरी उहाँले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ, सम्पूर्ण राजनीति त्यसमा भर पर्छ। उहाँले त्यो म्यान्डेटभन्दा पर जानु भनेको प्रजातन्त्रको पनि प्रतिकूल हो, वाम रुझानको त प्रतिकूल त हुँदै हो, प्रजातान्त्रिक मान्यताका दृष्टिकोणले पनि प्रतिकूल हो। तर अघि पनि हामीले भन्यौँ, उहाँलाई भ्रमणमा जाने म्यान्डेट थिएन, उहाँ भ्रमणमा जानुभयो। ठिक छ, भ्रमणमा नजानुहोस् भन्ने हाम्रो कुरा होइन, तर 4 महिनामा त टाल्नुपर्छ नि त। उपयुक्त समयमा म गर्छु भन्न त सक्नुपर्छ नि त। तर जहिल्यै पनि नयाँ सरकार आयो कि पहिलो काम चाहिँ भारत भ्रमण, मानौँ शपथ ग्रहण गर्न नै भारत पुग्नुपर्छ भने जस्तो यो बाध्यता के हो? उहाँलाई बाध्यता छ भने पनि म्यान्डेट त्यस्तो होइन। त्यसकारण वाम दृष्टिकोणले पनि र प्रजातान्त्रिक दृष्टिकोणले पनि जे केपी ओली सरकारको कार्यशैलीको रूपमा आएको छ, मैले देख्दा त्यो स्वीकार्य छैन, सहज होइन त्यो।
अब अहिलेको सरकारले स्थायी राजनीति, स्थायित्व, समृद्धि, सुशासनका कुराहरू गर्दै आइरहेको छ र अहिलेको प्रारम्भिक चरणको चाहिँ कार्य सम्पादनलाई हेर्दाखेरि सङ्केत यहाँले त्यति सकारात्मक नभएको जुन टिप्पणी गर्नुभएको छ, यो सन्दर्भलाई हेर्दाखेरि यहाँले अहिलेको सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
अनि सुझाव के छ भने उसले अहिलेको वास्तविकतालाई बुझ्नु पर्यो। 21औं शताब्दीको राष्ट्रवाद भनेको चाहिँ आर्थिक राष्ट्रवाद मात्रै हुन्छ। त्यो मुलुक मात्रै चाहिँ सुशासन र स्थायित्व समृद्धि दिन सक्षम हुन्छ जब त्यसले चाहिँ आर्थिक रूपमा मुलुकलाई चाहिँ गति दिन सक्छ। औद्योगिकरण आजको ठुलो प्रश्न हो नेपालको। कृषि प्रधान भएको हुनाले कृषिको व्यवसायीकरण पनि अनिवार्य छ। ती दुईटै कुरा नभएको मात्रै होइन कि त्यसको अवस्था ऋणात्मक छ। तथ्याङ्कबाट हेर्ने हो भनेदेखि 2046-47 सालमा नेपालको औद्योगिकरणको प्रक्रिया 16%ले चाहिँ अगाडि बढेको देखिन्छ। यो 25 वर्षमा, फेरि त्यसलाई नेगेटिभ भन्नु होला तपाईँले, यो 25 वर्षमा औद्योगिकरणको त्यो प्रक्रिया अवरुद्ध भएर -6%मा ओर्लिएको छ। 16% त भुस भइहाल्यो, प्लस माइनसमा त्यो गयो। हाम्रा ठुल्ठुला औद्योगिक पूर्वाधारहरू त्यहाँ थिए, ठुल्ठुला औद्योगिक संरचना र औद्योगिक क्षेत्रहरू, हेटौँडा कपडा कारखाना, हेटौँडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, रोजिन एन्ड टर्पन्टाइन धनकुटा औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, ट्रली बस, साझा यातायात। हेर्नुहोस् त हाम्रो देश कहाँ थियो। झरझराउँदा ती उद्योग धन्दाहरूको, ती औद्योगिक संरचनाहरूको कुरा सुन्दा मलाई अहिले आँखाबाट आँसु आउँछ। मलाई हेटौँडाका साथीहरूले भन्थे कि 24 घन्टा गाडीको मुभमेन्ट हुन्थ्यो त्यहाँ, कारखानामा काम गर्ने रोजगार के कामदारहरू आउने जाने, गाडीको हर्न बज्ने, गाडीको आवाज आउने, केटाकेटीहरूले बोलेको गाएको, त्यो सब अहिले शून्य भएको छ। र ती क्षेत्रहरूमा पार्टीका कार्यालयहरू बसेका छन् र सम्मेलनहरू हुन्छन्। त्यो भन्यो भने खाउला जस्तो गर्छन्, तपाईँहरूले फेरि नेगेटिभ कुरा गर्यो भनिदिनुहुन्छ। त्यस कारणले यस्ता कुरालाई कसरी चाहिँ जस्ताको तस्तै त अब फर्काएर ल्याउन सजिलो छैन, तर आखिरी मुलुकलाई औद्योगिकरण नलिकन त समृद्धिको बाटो त हुन सक्दैन नि त। आज 70 लाख युवाहरू चाहिँ देशभन्दा बाहिर छन् हाम्रा। त्यति नै जस्तो हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो।
नेपाल पछाडि परेको दृष्टान्त यहाँले दिइरहँदाखेरि अब गर्नुपर्छ के त? हामीले नम्बर वाइज भन्नुपर्दाखेरि अबको सरकारले अर्थात् राज्य सञ्चालनमा पुगेका नेतृत्वले गर्नुपर्ने काम के देखिन्छ?
होइन, उसले के गर्नु पर्यो भने औद्योगिकरण आजको मूल प्रश्न हो र कृषिको व्यवसायीकरण दोस्रो प्रश्न हो र त्यसमा प्राथमिकता तोक्नुपर्छ।
नम्बर 1 कृषिमा
जस्तो पर्यटनलाई प्राथमिकता दिने हो कि पूर्वाधारलाई प्राथमिकता दिने हो कि कृषिलाई प्राथमिकता दिने हो कि हाइड्रोलाई प्राथमिकता दिने हो कि कुनै पनि कुरामा प्राथमिकता छैन नि अहिले हाम्रो देशमा। जस्तो एजुकेसनको हब पनि बनाउन सकिन्छ, जस्तो स्विजरल्यान्ड चाहिँ कन्फरेन्स हब, संसारभरिका चाहिँ विश्व सम्मेलनहरू स्विजरल्यान्डमा हुन्छन् जिनेभामा। दार्जिलिङलाई चाहिँ एजुकेसनको हब, बेङ्गलोरलाई एजुकेसनको हब बनाइएको छ। हाम्रो नेपाललाई पनि जस्तो अब भनौँ न, अब हेल्थकै लागि के गर्न सकिन्छ कि, अब अहिले हामीले राजधानी पनि सही तरिकाले चाहिँ व्यवस्थित गर्न सकेनौँ, सडकलाई पनि सही, बल्ल बल्लबाट एउटा कुलमान काँड आए, त्यही चाहिँ विद्युतमा चाहिँ पूर्वाधारहरू रहेछन् त, संरचनाहरू रहेछन् नि त, त्यसलाई नै पुनर्व्यवस्थापन गरेर कुलमानले 17 घन्टा लोड सेडिङ हुन्थ्यो हाम्रो देशमा। विद्युत आपूर्ति त्यही संरचनाभित्र सम्भव रहेछ नि त। त त्यो संरचनालाई ध्वस्त गर्ने किराहरू को हुन् त? त्यसलाई चिन्हित गरेनौँ त हामीले। सञ्चालक समितिका मान्छेलाई चाहिँ 1-1 करोड रुपियाँको चाहिँ कमिसन दिएर कृत्रिम लोड सेडिङ गरिएको छ हाम्रो देशमा। ती मानिसहरू त कारबाहीको दायरामा आउनुपर्ने हो नि त, तर तिनै मान्छे नेपाल तारा भिरेर हिँड्छन् अहिले हाम्रो देशमा। त्यो प्रणालीलाई रोक्नुपर्छ हामीले र अपराधीहरूलाई, हाम्रो मुलुकलाई त्यो अवस्थामा पुर्याउनेहरूलाई त दण्डित गर्नै पर्छ। र पुरस्कार र दण्डको अर्को नेपालको सरकारलाई मेरो रिकमेन्डेसन के छ भने रिवार्ड एन्ड पनिसमेन्टको आधारमा शासन गर्नुपर्नेछ र प्रजातन्त्रका मूलभूत तत्त्व भनेका तिनवटा हुन् भन्ने छ: जवाफदेहिता, पारदर्शिता र योग्यता क्रम। हाम्रो देशमा यी तिनटै कुरा छैनन्। पारदर्शिता पनि छैन। जस्तो केपी ओली किन भारत गए, किन उनले गतिरोधमा चाहिँ चट्टानी अडान लिएका थिए, त्यो कुरा पनि प्रष्ट भएन। त्यसपछि हाम्रोमा चाहिँ एकजना पनि उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा नियुक्त हुँदैन, किनभने मेरिटोक्रेसी योग्यता क्रमलाई हाम्रो देशले मान्दैन। नराम्रो काम गर्यो भने र राम्रो काम गर्यो भने दण्डित कसरी हुने, पुरस्कृत कसरी हुने, अहिलेसम्म कसैलाई पनि थाहा भएन। नराम्रो काम गर्दा के हुन्छ, राम्रो काम गर्दा के गुम्छ, यो कुरालाई हामीले कहिले पनि निर्दिष्ट गर्न सकेनौँ। त्यसकारण यति आधारमा नयाँ सरकारले काम गरिदिने हो भनेदेखि मेरो तर्फबाट रिकमेन्डेसन यो हो। तर अब गर्ने नगर्ने उहाँको कुरा हो। गर्नुभयो हामीले एउटा बाटो लिन सक्छौँ, गर्नु भएन मैले लेख्दा त्यो नै भोलिको लागि चुनौती हुन्छ।
नेपाल अहिले सङ्घीयता संरचनामा नयाँ ढाँचामा गएको अवस्थामा यहाँले यो नयाँ प्र्याक्टिसलाई कसरी हेर्नुभएको छ?
अब मैले सङ्केत त डेफिनेटली राम्रो छैन, किनभने हाम्रो एउटा केन्द्रीय भवन पनि छैन सभाको लागि, केन्द्रीय सचिवालय
के छ यसको सङ्केतहरू कस्तो देख्नुहुन्छ? भवन नहुनु अर्को कुरा भयो, यसले वार्मअप चाहिँ कसरी गर्दैछ, काम कस्तो हुन्छ,
होइन, यस्तो होइन, भवन नहुनु र सङ्घीयता अवसर र चुनौती हुन् क्या। किनभने पूर्वाधारको लागि मात्रै 15 खरब चाहिने रहेछ। हाम्रो चाहिँ राजस्व उठ्ती मात्रै स्ट्रङली भयो भनेदेखि 9 खरब हुने रहेछ। भनेपछि अहिले मुख्यमन्त्रीहरूका कार्यालयहरू होटलबाट चलिरहेछन्, मुख्यमन्त्री लजमा सुतिरहेछन् अहिले नै। अब भनेको मतलब हामीले पहिला पूर्वाधार बनाउने, पूर्वाधार बनाएर चाहिँ क्रमशः हामी प्रणालीतर्फ जाने, यो सोच्नुपर्नेमा हामी चाहिँ सङ्घीयता सङ्घीयता भन्नमा चाहिँ उद्धत भयौँ, तर सङ्घीयतालाई कसरी व्यवस्थापन गर्छौँ भन्ने कार्ययोजना र कार्यसूची हामीसँग भएन। मैले भन्नु खोजेको यो कारणले पनि सङ्घीयता चुनौतीपूर्ण अवस्थामा छ। तथापि मैले के भन्ने गरिरहेको छु भने सङ्घीयता भनेको चाहिँ एउटा जेट विमान जस्तै हो। तपाईँ त्यहाँ चढिसकेपछि अब मेरो के हुन्छ भन्न सक्ने सुविधा छुट तपाईँलाई हुँदैन। तपाईँले के फोर्स ल्यान्डिङ गर्नुपर्ने हुन्छ, त त्यसमा जे पनि हुन सक्ने हुन्छ, तर तपाईँ जहाजमा त चढिसक्नुभयो, बढी से बढी तपाईँले फोर्स ल्यान्डिङ गराउन सक्नुहोला, अरू त तपाईँ गर्न सक्नुहुन्न, जहाज उडिसक्यो।
जे पनि हुनसक्छ यसको। राजनैतिक दलहरूले भन्ने गरेको सिंहदरबारको अधिकार गाउँ गाउँमा, के यो विश्लेषण सही छ?
अहिले जनताहरू ती गुनासो गरिरहेछन्, सिंहदरबार गाउँ गाउँमा आउँछ भनियो, तर जे गाउँमा अधिकार थियो त्यहाँबाट पनि वञ्चित भयो अहिले त भन्ने गुनासो छ गाउँमा त। किनभने हठात त्यो गएको छ। कार्यसूचीहरू संविधानमा छन् निर्दिष्ट, मिलिराखेको छैन।
कथनी र करनी चाहिँ मिलेन।
किनभने बिचरा उसले पनि के गर्छ त तल, किनभने उसलाई ऐन नै बनिराखेका छैनन्। दलहरू लामो समय सत्तामा झगडा गरिरहे, कानुन र चाहिँ निर्देशिकाहरू नै बनिरहेका छैनन्। एउटा गर्यो यता हुँदैन, उता गर्यो उता हुँदैन।
मन्त्री प्रधानमन्त्रीलाई भ्रमणभन्दा अन्त चासो छैन। अनि ब्युरोक्रेसी राजनीतिकरण छ, केन्द्रका कर्मचारीलाई चाहिँ प्रदेशमा खटाउने सरकारको चाहिँ योजना बन्यो, उनीहरू जान तयार भएनन्। 9000 कर्मचारीले त सेवानिवृत्तिको पक्षमा चाहिँ निवेदन हाले, गएको सरकारको पालामा त्यो भयो। अहिलेको सरकारले त्यो कुरालाई रोकिदिन्छु भनेर भन्यो, त्यसमा पनि कुरा मिलिरहेको स्थिति छैन। मैले त यो नै सङ्घीयताको लागि थप चुनौतीको पहाड बनेर त्यहाँ उभियो। किन हामीले नित्य कार्यालय खोलेर ल नयाँ प्रणालीमा हामी गइराखेका छौँ। हामी चाहिँ पावर डिभोल्युसन मात्रै होइन, सङ्घीयता भनेको चाहिँ पावर सेयरिङ हो। काठमाडौँमा भएको अधिकारलाई चाहिँ रोल्पामा पुर्याउने कुरा हो। तर रोल्पामा पावर आयो भन्दैमा खतरकै पावर आइपुग्ने त होइन। नागरिकतादेखि, पासपोर्टदेखि, जग्गा पासदेखि, त्यो करको दायरादेखि, बाँडफाँडदेखि नयाँ कुरा थियो नि ती त हाम्रो लागि त। उदाहरणको लागि जुन नाकाबन्दी हाम्रो भइराखेको थियो, चीन सरकारले चाहिँ 12 लाख लिटर तेल चाहिँ हामीलाई दिने भयो। केरुङ नाकामा उसले पठाएको तेल आइपुग्यो, यो तेलमा भ्याट लाग्छ कि लाग्दैन, लाग्छ भने पनि यो भ्याट चाहिँ केन्द्र सरकारले दिने कि आयल निगमले दिने? त्यति बेला केन्द्र सरकार थिएन, सरकारले दिने कि आयल निगमले दिने भनेर 7 दिन चाहिँ ट्याङ्कर रोकियो।
रोकियो।
यस्तो प्रकारको जुन कार्यशैली भएको देशमा अनि यो नयाँ व्यवस्थाले चुनौती त भोग्नु नै पर्नेछ। त्यसकारण पनि मलाई के लाग्छ भने यो चुनौतीपूर्ण छ, तर हामी विकल्पहीन जहाजको बोटिङ भइसक्यो हाम्रो, बोर्डिङ भइसक्यो हाम्रो, अब फर्किने उपाय छैन, अर्को विकल्प छैन हामीसँग।
त्यसो गर्दै जानुभन्दा विकल्प छैन। डाक्टर साहब, म अब अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। यहाँ आफैमा इतिहासविद र लामो समय प्राध्यापन पेसामा गरेको अनुभव यहाँसँग छ।
हजुर,
नेपालको शिक्षा प्रणालीलाई कसरी हेरिरहनु भएको छ? यसका समस्याहरू के छन्? नेपालको शिक्षा विदेशमा त्यति धेरै चाहिँ बिकेको पाइँदैन नि,
शिक्षाको तिनवटा पक्ष हुन्छ, एउटा निःशुल्क, एउटा अनिवार्य, तेस्रो चाहिँ वैज्ञानिक। हाम्रो देशमा यो तिनटै कुरा छैन, अनिवार्य पनि छैन, निःशुल्क पनि छैन, वैज्ञानिक पनि छैन। यदि त्यो वैज्ञानिक भयो भने चाहिँ त्यसले चाहिँ आत्मोन्नति र चाहिँ बजारमुखी शिक्षा प्रणाली दिन्छ। जो विश्वको तपाईँले कुरा गर्नुभयो, हामीले त्यस्तो शिक्षा दिनुपर्छ जुन शिक्षाले चाहिँ विश्वको बजारमा शिक्षार्थीहरूलाई चाहिँ सजिलै एक्सेस र रोजगारीको लागि एउटा गुणस्तरयुक्त शिक्षाको डिग्री चाहिँ उसले पाएको होस्।
एक्सेस होस्,
अहिले त हाम्रो देशको विश्वविद्यालय र शिक्षा भनेको त बेरोजगार मेन पावर पैदा गर्ने एउटा फ्याक्ट्री जस्तो भएको छ, कारखाना।
कारखाना भयो,
मैले त त्यो शिक्षै होइन, त्यो खालि जागिरीहरूको लागि व्यवस्थापन गरिएको र औपचारिकताको लागि। जस्तो मैले नै पिएचडी गरेको छु भने अब म के अक्सफोर्ड युनिभर्सिटीमा पढाउन सक्छु त? म कसैले चाहिँ कुनै एउटा मेडिकल डक्टर छ भनेदेखि त्यो मेडिकल डक्टरले अर्को डिग्री नलिकन जापानमा प्र्याक्टिस गर्न पाउँछ त? किन यस्तो त भन्दाखेरि हाम्रो शिक्षा चाहिँ वैज्ञानिक छैन र गुणस्तरयुक्त छैन।
सम्भव छैन।
किनभने नेपालको अभ्यास के छ भने काहीँ नबिकेपछि शिक्षक हुने भन्ने छ। काहीँ नपुगेको थोत्रो मान्छेले पढाएको विद्यार्थी कस्तो हुन्छ मलाई भन्नु त? दुर्भाग्य हाम्रो देशमा त्यही नै भइरहेछ। यो किन नेताहरूले गरेको? नेताहरू कुनै हालतमा शिक्षा मन्त्री नहुने, उनीहरू कानुन मन्त्री पनि नहुने, उनीहरूलाई गृह नै चाहिने, परराष्ट्र नै चाहिने, अर्थ नै चाहिने। 5 वर्ष अगाडिको क्याबिनेटमा नेपालका एकजना पढेलेखेकै नेता, मास्टर गरेका नेता, मेरा पनि साथी हुन्, शिक्षा मन्त्रीको लागि उनलाई अफर गरियो। मलाई शिक्षा मन्त्री खाने ठाउँ मलाई हेपेको तपाईँहरूले, खान्न म पार्टी छोडिदिन्छु भन्ने ठाउँमा त्यो कुरा पुग्यो। उहाँले त्यो खानु भएन। के चाहिँ पाए तपाईँ खानुहुन्छ भन्दाखेरि या म गृह खान्छु रे, होइन भने परराष्ट्र खान्छु रे। यो खालका चाहिँ नेताहरू हाम्रो देशमा भएको हुनाले तिनीहरू मध्येको सबैभन्दा वर्स्ट काम नलाग्ने चाहिँ शिक्षा मन्त्री हुन्छ नेपालमा। भन्नुहोस् त अब हाम्रो देशको शिक्षा कस्तो हुन्छ होला? अहिले तपाईँले हेर्नुभयो भने यति विश्वविद्यालय खुलेका छन् त्यहाँ, यति शिक्षण संस्थाहरू छन् त्यहाँ, त्यो असन बजारभन्दा पनि बाक्लो भइसक्यो, जबकि एउटै विश्वविद्यालय त्यहाँ बढ्ता हुन्छ। मलाई प्रशासन गर्न दिने हो भने चाहिँ एउटै विश्वविद्यालय अन्तर्गत अरू फ्याकल्टीहरू राखेर म त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्ने थिएँ। दुर्भाग्य एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्छ, ठिक त्यसरी जसरी अर्को ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छ। राज्य चलाउने कायदा यो ठिक छैन। अब म भन्छु तपाईँहरू नेगेटिभ भयो भनिदिइहाल्नुहुन्छ, नभनु मैले मेरो देश भोगिरहेको समस्या यसरी नै देखिराखेको छु। त्यसरी भोगेको मध्ये शिक्षा, म लामो समय विश्वविद्यालयमा काम गरेँ, यो महिना म निवृत्त पनि भएँ। फर्केर हेर्दाखेरि 35 वर्ष मैले विश्वविद्यालयमा कसरी आफ्नो समय व्यतीत गरेँ भन्ने लाग्छ। त्यहाँ न व्यवस्थित पढाइ हुन्छ, त्यहाँ न प्राज्ञिकता छ, न त्यहाँ वरीयता छ, न त्यहाँ वरिष्ठता छ। छ एउटै कुरा भने पार्टी, पार्टीभित्रको पनि गुट, गुटभित्रको पनि लेनदेन। शिक्षा जस्तो कुरा, परराष्ट्र सेवा जस्तो कुरा तपाईँ लेनदेनमा चलाउनु भयो भने कसरी तपाईँले सफल विदेश नीति चलाउनुहुन्छ, कसरी तपाईँले सफल शिक्षा नीति चलाउनुहुन्छ र कसरी तपाईँका बालबालिकाहरूले गुणस्तरयुक्त शिक्षा पाउँछन् त? त्यसकारण नेपालको शिक्षा क्षेत्र पनि म एक प्रकारले अभिशप्त नै देख्छु, पिल्सिएको नै देख्छु।
भनेपछि नेपालको शैक्षिक क्षेत्र पनि आशाजनक छैन।
शिक्षामा त मैले भने ती तिनवटा कुरा छैनन्। ती तिनवटा कुरा नहुने बित्तिकै शिक्षाले सही बाटो लिन सक्दैन। अब विद्यार्थी युनियनहरू त्यहाँभित्र छन्, प्राध्यापक सङ्गठनहरू त्यहाँभित्र छन्, उनीहरूले पनि कहिल्यै गुणस्तरयुक्त शिक्षाको कुरा गर्दैनन्। जहिले पनि आफ्नो राजनीतिक फाइदा कसरी हत्याउन सकिन्छ त्यसलाई मात्रै उनीहरूले जोड दिन्छन्। आफ्नो पार्टीको एउटा जिम्मेवार मान्छे, पार्टीको सेन्ट्रल कमिटीको मान्छे विश्वविद्यालयको भिसी हुने प्रणाली मलाई लाग्छ नेपालमा मात्रै होला। देख्नु भएन तपाईँको यो टिचिङ हस्पिटलमा त्यसको डिन को हुने भन्ने विषय चाहिँ सबभन्दा विवादको विषय रहने गर्यो नेपालमा विगत 10 वर्ष। गोविन्द केसी भन्ने एकजना डाक्टरको कामै त्यो विषयलाई लिएर हडताल गर्ने, आमरण अनसन गर्ने यो विषय भन्यो त्यहाँ। किन त्यस्तो हुँदो रहेछ भनेको त करोडौँ अरबौँको चाहिँ ठेक्कापट्टा र मेसिन इत्यादि किनबेच हुँदो रहेछ त्यहाँ, एक त्यसको कमिसन, नम्बर 2 सम्बन्धन एफिलिएसन भन्ने लेनदेन त्यहाँ हुँदो रहेछ। नक्कली कागज खडा गर्यो। अहिले नेपालमा पुँजीपतिहरूको लगानीको मेन सेक्टर चाहिँ स्वास्थ्य बनेको छ, स्वास्थ्य संस्थाहरू। अनि 35 लाखमा डाक्टर प्रोडक्ट हुँदो रहेछ, तिनीहरूले त्यहाँ 80 लाख रुपियाँ लिन्छन् र सिधै पैसा कमाउने ठाउँ चाहिँ अब स्वास्थ्य संस्थाहरू भएका छन्।
स्वास्थ्य
जब स्वास्थ्य शिक्षा नै तपाईँ पैसा कमाउने माध्यमको रूपमा प्रयोग गर्नुहुन्छ भने अनि तपाईँको शिक्षा कस्तो हुन्छ त? त्यही कारण हो गएको वर्ष चाहिँ एकजना युवती घाँटीको अपरेसन गर्न गए कि पाठेघरको अपरेसन भयो। मेरो पाठेघरमा समस्या होइन भन्दैछिन्, चट्टे काटेर फालिदियो। 18 वर्षकी युवती पाठेघर फालिदिएपछि के भयो तपाईँले अनुमान गर्नुहोस्। अब यो चोटि हुँदा हुँदा नेपालको सबभन्दा ठुलो निजी क्षेत्रको अस्पताल, सबभन्दा ठुलो, त्यहाँ एकजना मान्छे चाहिँ दाहिने घुँडाको अपरेसन गर्न गएका देब्रे घुँडा काटेर फालिदियो। नेगेटिभ नभन्नु होला, फ्याक्ट हो फेरि यो
मैले भने होइन, दर्शकहरूले।
त। हजुर, अब यो गर्नेले त मैले देख्दाखेरि त जिन्दगीमा कहिले तपाईँ जापानमा भन्नु न, एउटा ड्राइभरले चाहिँ गल्ती गर्यो भने मलाई लाग्छ त्यसले दोहोऱ्याएर गाडी चलाउनु पाउँदैन।
त्यो चाहिँ छ। ल ठिक छ डाक्टर साहब, अब चाहिँ हामी विदेशमा बस्ने नेपालीको बारेमा अलिकति कुरा गरौँ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन अघि नै डाक्टर साहबले भन्नुभयो 3000 पुगिसकेको कुरो, 2000देखि 3000 युवाहरू बाहिरिन्छन् र हरेक दिन 6 भन्दा बढी लास भित्रिन्छन्।
हजुर हजुर,
यसलाई व्यवस्थापन गर्न के गर्नुपर्छ, यहाँलाई के लाग्छ? यो कसरी भयो, किन भयो, कसले गर्दा भयो भन्नेतिर हामी नजाउँ। अब यसलाई व्यवस्था देशभित्रै रोजगारी सिर्जना गर्ने, उनीहरूलाई देशभित्रै फर्काउने, देशभित्रै व्यवस्थापन गर्ने सबै एकजुट नसकिएला यहाँको विचारमा?
होइन, योभन्दा सजिलो त नेपालमा अर्को कामै छ जस्तो मलाई लाग्दैन। किनभने नेपालमा अहिले 7वटा प्रदेशहरू छन्। 7वटा प्रदेशमा एक एक खरबका 7वटा औद्योगिक क्षेत्र चाहिँ स्थापना गरिदिने, एक एक लाखले त मैले त यहीँ रोजगारी पाइहालेँ,
स्थापना 7 लाख
7 लाख त यहीँ भइहाल्यो। र चाहिँ ठुल्ठुला मित्र राष्ट्रहरूलाई चाहिँ मित्र राष्ट्रको आवश्यकता अनुसारको उत्पादन उनीहरूले साधन स्रोत विज्ञ जम्मै दिन्छन्। चाइनालाई माग्नु चाइनाले दिन्छ, अरूलाई माग्नु अरूले दिन्छ। तपाईँ भन्नुहोस् न, आज चाहिँ अमेरिकाको बजार त चाइनाले चलाइदिएको छ त। अब हाम्रोमा त चाहिँ तपाईँको केही फेरि यति सिम्पल छ हामी कहाँ त। अघि मैले भने प्रायोरिटीको कुरा मैले गरेँ। प्रायोरिटी अन्तर्गत हामीले के दुई तिनवटा कुरामा हामीले चाहिँ प्रायोरिटी फिक्स गर्नु पर्यो। एउटा चाहिँ पर्यटन, पर्यटनभित्रको पनि धार्मिक पर्यटन, अनि विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र भनेको चाहिँ नेपाल हो।
पशुपतिनाथको मन्दिरको कारणले। र तेस्रो ठुलो धर्मको व्याख्याता पनि नेपाली नागरिक नै हुन् गौतम बुद्ध। कपिलवस्तु लुम्बिनी चाहिँ विश्वभरका बुद्धिस्टहरूको आस्थाको केन्द्र हो। त्यसमा पनि जुन जापानमा आज हामी बोलिरहेछौँ त्यो जापानका नागरिकहरूले कसैलाई सबैभन्दा बढी सम्मान गर्छन् भने त्यो गौतम बुद्ध र बुद्ध धर्म नै हो। मैले सुनेको त यो लुम्बिनीको काठको टुक्रा हो मात्रै जापानमा भन्यो भने पनि त्यसलाई उनीहरू ढोक्छन् अरे जापानेलीहरू। त यसरी बुद्ध धर्मको हब, हिन्दू धर्मको केन्द्र, सगरमाथाको देश, मिनेरियल वाटर के छैन हाम्रो देशमा? जापानमा त भन्छन् के भने 20% पनि उर्वरा छैन यहाँको भूमि, पहाडै पहाडले बनेको छ र 20% पनि कच्चा पदार्थ जापानले आफै चाहिँ उत्पादन गर्दैन, आयात गरेर औद्योगिकरणमा गएको मुलुक आज विश्वको चाहिँ दृष्टान्त हुन सकेको छ भने हाम्रो देशमा त खालि समुद्रको एक्सेस छैन भन्नु मात्रै, अरू प्राय चिजहरू त हामीसँग त छन् नि त। ती चिजहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने त हामीलाई अरू संसारका अरू मुलुकले जस्तो इजरायलमा भन्नुहोस् न एक थोपा पानी हुँदैन, हेलिकप्टर पानी बोकेर थोपा थोपा पानी जम्मा गरेर उनी पानीको, अब भर्खरै म चाहिँ सिङ्गापुर पुगेर आएँ, समुद्रको बिचमा सिङ्गापुर छ तर पिउन लायकको एक थोपो पानी सिङ्गापुरसँग छैन। छिमेकी हाम्रो जस्तै हो त्यहाँ पनि, मलेसियासँग उसको राम्रो मित्रता छैन, ब्रुनाईमा गएर चाहिँ उसले चाहिँ पानी किनेर ल्याएर चाहिँ खानुपर्ने हुन्छ। आज सिङ्गापुर कहाँ पुग्यो त? हाम्रो पानी पहाडको पानी मात्रै, हामीले खालि पहाडको पानी मात्रै, त्यसलाई त प्युरिफाई पनि गर्नु पर्दैन, त्यो रियली मिनेरियल वाटर हो। त्यो सगरमाथाको फेदीको पानीभन्दा पवित्र पानी अर्को कुन पानी हुन्छ? हाम्रोमा तपाईँको अस्ति मैले तथ्याङ्क हेरिरहेको थिएँ, 3.5 अरबको त पानी मात्रै निर्यात गरेर खाँदा रहेछन् हाम्रो नेपालका नागरिक, पानी निर्यात गर्दा रहेछन् भने 13 अरबको चाहिँ मासु। अनि जो जुन अघि तपाईँले भन्नुभयो दिनको 2000 बाहिर आउने सम्पूर्ण युवाहरू विदेशमा रोजगारीको लागि आउने, गाउँघरमा वृद्ध वृद्धाहरू मात्रै हुने, भएको जमिन बाँझो पल्टिने, अनि बोर्डिङ शिक्षाको नाममा छोरी बुहारीहरू जम्मे सदरमुकाममा आएर थुप्रिने, चाहिने नचाहिने काम कारबाहीमा लम्पट हुने, अनि समाज पनि बिग्रिने, औद्योगिकरण पनि नहुने, समृद्धि पनि नआउने, नेताहरूले चाहिँ सपना मात्रै बेच्ने। यो बाटो रोक्नुपर्छ, अर्को मैले त उपाय छैन, होइन भने समाप्त हुनुपर्छ, विकल्प देख्दिनँ म।
विदेशमा पनि धेरै राम्रा राम्रा नेपालीहरू उच्च ओहदामा रहेर काम गर्ने ब्रेनहरू बाहिर छन्। उनीहरूलाई मुलुक निर्माणको मूलधारमा अभियानमा जोड्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त लगानी मार्फत चाहिँ उनीहरूलाई आकृष्ट गर्नु पर्यो र उनीहरूको लगानी सुरक्षित, लगानी मैत्री वातावरण चाहिँ चाहिन्छ। अब हामी कहाँ 12 महिनामा 9 महिना हडताल हुन्छ, अनि 2 महिना चाडपर्वै हुन्छन्, अनि कसले लगानी गर्छ त्यहाँ? एक, दुई, त्यहाँ उत्पादित वस्तुले चाहिँ बजार, विश्व बजार पाउन सक्ने वातावरण, करको दायरा घटाएर हुन्छ कि, अनि ऋण प्रवाहमा चाहिँ सुगमता ल्याएर हुन्छ कि, उत्पादनलाई ग्यारेन्टी के कति छ मलाई केही समस्या छैन क्या। यो त खालि अहिले आगे हामीले विद्युतको मैले कुरा गरेँ नि, विद्युत त्यहीँ रहेछ, त्यो विद्युत किन विद्युत चाहिँ प्रवाहित कन्टिन्यू प्रवाहमा राख्नुपर्ने रहेछ, त्यसलाई सञ्चित गरेर राख्न मिल्दो रहेनछ।
पोलिसीको कुरा
उनीहरूले विद्युत लगेर जङ्गलमा लगेर फाल्ने, अनि हामीलाई उनीहरूले 16 घन्टाको लोड सेडिङ दिने अपराध पो गरिरहेका छन् त यिनीहरूले त। हामी प्राविधिक मान्छे होइनौँ, हामीलाई थाहा छैन लोड सेडिङ भन्छन् होला भन्नु पर्यो। राजनीति के रहेछ भने यता लोड सेडिङ गराइदिने, उता चाहिँ ब्याट्रीको, जेनेरेटरको, इन्भर्टरको व्यापार गराएर यो पो रहेछ त नियत त।
पैसा खाने
जब कुनै मुलुकमा यो तरिकाले राज्यमाथि अपराध गरिन्छ भने अनि हामी अगाडि बढ्ने भन्ने त कुनै कुनै बाटै भएन नि तपाईँको। अब यस्तो किन त भन्दा राइट म्यान राइट प्लेस भएन। जस्तो अर्थमन्त्री एक्सपर्ट हुनु जरुरी हो, विद्युत मन्त्री एक्सपर्ट हुनु जरुरी हो, परराष्ट्र मन्त्री एक्सपर्ट हुनु जरुरी हो। हामीले केही पनि त्यो कुरालाई चाहिँ त्यो कुनै पनि कुरा मानेनौँ नि त हामीले। राइट म्यान राइट प्लेसको टेन्डेन्सी नै छैन हामी कहाँ। मन्त्री भनेको मन्त्री हो, केही पनि जान्नु आवश्यक छैन। नेता मन्त्री हुने हो सिद्धियो, कस्तो नेता भन्ने कुरै आएन।
त्यो भएको हुनाले हामी कहाँ चाहिँ भनौँ न, अब पलायन जो तपाईँ राम्रो राम्रो नेपालीहरूको कुरा गर्नुभयो, मलाई यस्तो दुःख लाग्छ कि दुईटा दृष्टान्त म प्राय दिन्छु। अघि तपाईँले सङ्घीयताको कुरा गर्नुभयो, निवर्तमान हाम्रा जो मुख्य सचिव चाहिँ सङ्घीयतामै पिएचडी गरेका मान्छे थिए र राज्यकै पैसा खाएर उनले पिएचडी गरेका थिए सङ्घीयतामा, मुलुक सङ्घीयतामा गइराखेको थियो। तर उनी एक वर्ष मुख्य दाहिने देब्रे गरेर मुख्य सचिवमा पदोन्नत भए, विश्व ब्याङ्कको जागिरे भएर मनी लिए हिँडिदिए। न राज्यले तिमी किन जान्छौ, तिम्रो त यहाँ आवश्यकता छ, न राज्यले भन्न सक्यो, न राज्यको स्रोत खाएर पढेको व्यक्तिले राज्यप्रति बेइमान गर्नु अनैतिक हुन्छ भनेर न उनले नै भन्न सके। अब के किसानबाट हामीले अपेक्षा गर्ने, युवाबाट हामीले अपेक्षा गर्ने त भनेदेखि हामीले काहीँ पनि आफ्नो संवेदनशीलतालाई चाहिँ निर्वाह गर्न सकेनौँ, चाहेनौँ। राज्यले त्यस्तो किसिमको कमी कमजोरीलाई चाहिँ प्रवर्धन गर्यो, राज्य त्यस्तो प्रवृत्तिको नै फेसिलिटेटर बन्यो। जबकि राज्यले चाहिँ साधन स्रोतहरू र मेन पावरलाई बढीभन्दा बढी उत्पादन र जवाफदेहितातर्फ चाहिँ प्रवृत्त हुनको हुने प्रश्नमा मोनिटरिङ गर्नुपर्नेमा त बेइमान गर, त कमिसन थुपार, त विदेश जा भन्नेमा चाहिँ उसले चाहिँ फेसिलिटेट गरिसकेपछि त परिणाम मुलुकले पाउँदैन। त्यो समस्या हाम्रो देशमा भइरहेको देख्छु अहिले।
अब दर्शक, अब फेरि एउटा यो विदेशमा रहेका नेपालीहरूको बारेमा कुरा गर्नुपर्दाखेरि विश्वका 70 भन्दा बढी मुलुकमा छरिएर रहेका नेपालीहरूलाई एउटै छानोमुनि ल्याएर उनीहरूले विदेशमा सिकेका सिप, पुँजी, अनुभव र उनीहरूको दक्षतालाई मुलुकमा भित्र्याउने र मुलुकको समृद्धिमा चाहिँ उपयोग गर्ने, संलग्न बनाउने जुन एउटा चाहिँ नि अभियानका साथ आएको जुन एनआरएन अभियान छ, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब एनआरएनको बारेमा बोल्दाखेरि डर लाग्छ, किनभने आखिर नेपाली एनआरएन भए पनि एन भए पनि नेपाली नै हुँदो रहेछ भन्ने मेरो अनुभव छ होइन। तर एनआरएनको अब नागरिकतामा उनीहरूको बढी चासो भन्ने त्यो म सुन्छु, ठोस कार्ययोजना के हो त्यो म पाउँदिनँ कि। प्लस त्यो कारण योजना लिएर उनीहरू स्वदेशमा गए भने पनि लगानी मैत्रीमा जो चुनौतीहरू छन् अघि हामीले भन्यौँ, त्यो वास्तविकतालाई हेर्ने भने उनीहरूले निर्बाध रूपमा त्यहाँ लगानी गर्न उद्धत हुने जस्तो वातावरण पनि म देख्दिनँ कि। त्यसकारण एनआरएन मित्रहरूले चाहिँ उहाँहरूको कार्ययोजना र प्रतिबद्धता ठोस रूपमा ल्याउन मैले देख्दा अहिले पनि बाँकी छ। उहाँहरूलाई एउटा एक प्रकारको आर्थिक सांस्कृतिक नागरिकता, दोहोरो नागरिकताको संवैधानिक व्यवस्था अहिलेको संविधानले पनि गरेको पाइन्छ। तर नेपालको जो वास्तविकता छ, आर्थिक र अन्य वास्तविकता, त्यो वास्तविकतामा सहजै एनआरएन आकृष्ट होला जस्तो पनि म देख्दिनँ। किनभने उसलाई त के चाहियो भने लगानी मैत्री चाहियो र उसको उत्पादनको बजारको ग्यारेन्टी चाहियो। जस्तो म 24वटा किताबको लेखक छु होइन, नेपालमा 1000 किताब बिक्री हुन त्यहाँ 5 वर्ष लाग्छ। तर त्यही एउटा किताब चाहिँ यदि इन्डियामा हो अमेरिकामा हो भने 1 करोड कपी हुन्छ। 1 करोडको 5% मात्रै रोयल्टी पायो भने त्यो लेखक के हुन्छ, कहाँ पुग्छ?
कहाँ पुग्छ?
अनि मैले 10% पाएँ भने पनि त्यसको के अर्थ हुन्छ त्यो देशमा? त्यस कारणले तपाईँसँग जे उत्पादन हुन्छ त्यो उत्पादनको ग्यारेन्टीको सुनिश्चितता राज्यले दिनुपर्छ र त्यो सुनिश्चित वस्तु बजारमा जाने वातावरण चाहिँ त्यहाँको आर्थिक नीतिले चाहिँ परिकल्पना गरेको हुनुपर्छ। अनि मात्रै विश्वभरको लगानी र विश्वभरका प्रतिभाहरू त्यो देशमा आकृष्ट हुने अवस्था बन्छ। यो दुईटा प्रश्नमा चाहिँ या राज्यको नीतिमा काहीँ न काहीँ म कमजोरी देख्छु, होइन भने एनआरएनले पनि त्यसमा थप प्रकाश पार्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसपछि मात्रै एनआरएनको प्रश्न पनि नेपाली जनजनमा जान्छ र के हो त एनआरएनको क्वेसन नै के हो भन्ने कुरा चाहिँ सफलीभूत हुन्छ भन्ने जस्तो मलाई लाग्छ। अहिले विषय प्रवेशको रूपमा एनआरएनको प्रश्न छ, दोहोरो नागरिकताको प्रश्न पनि छ, तर त्यसलाई चाहिँ जीवन्त र परिणामदायी बनाउन बाँकी नै जस्तो मलाई लाग्छ यस सन्दर्भमा।
अब विदेशमा नेपाली दूतावासहरू विस्तार हुने क्रम जारी छ र नयाँ नयाँ राजदूतहरू पनि सरकारले नियुक्ति गरिरहेको समाचारहरू हामी पढ्न पाउँछौँ। यसलाई यहाँको टिप्पणी के छ?
म त आवश्यकता र औचित्यको आधारमा मात्रै दूतावासहरू खोलिनुपर्छ। जे दूतावासहरू अहिले विद्यमान छन् त्यसमा 50% कटौती गर्नुपर्छ भन्नेपट्टि छु म। जस्तो मैले कति देशको कुरै गरेको छु, जस्तो ब्राजिलको कुरै गरेको छु मैले, स्पेनमा दूतावास खोल्ने भन्ने कुरा छ, अस्ट्रियामा दूतावास खोल्नुभन्दा पहिला राजदूत नियुक्ति गरिसकेको अनुभव पनि हामीसँग छ। क्यानाडामा पनि स्तरोन्नति होइन कि कन्सुलेट जनरल मात्रै राखेर अमेरिकाबाट डिल गर्नुपर्छ, क्यानाडा र अमेरिका जोडिएका हुन्छन् र 28-30 जति मुलुकहरूमा दूतावासहरू अहिले हाम्रो विद्यमान छन्। मैले देख्दा यसको चाहिँ आवधिक मूल्याङ्कन गर्नु ढिलो भइसकेको छ। औचित्यको आधारमा मात्रै दूतावासहरू खोलिनुपर्ने हुन्छ र जति दूतावासहरू खुलिसकेका छन् ती दूतावासहरूको स्तरोन्नति होइन कि कटौती गरेर के त्यसले पे गरिरहेछ त मुलुकलाई। त्यसले एउटा अघि हामीले भनौँ नि, एउटा आफ्नो मान्छेलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्ने चलन छ हामीसँग। त्यो प्रविधिलाई चाहिँ रोकेर औचित्यको आधारमा त्यसले चाहिँ नेपाल भारत आर्थिक र अन्य जस्तो नेपालीहरूको सङ्ख्या के छ, नेपालीहरूको लागि उनीहरूले के गरिराखेको छ, कति दूतावासहरूले त उल्टो नेपालीहरू आफ्नो नागरिकलाई दुःख दिने काम समेत गरेको भन्ने पनि म सुन्छु र रङ्गे हात कति दूतावासहरू पक्राउ पनि परेका छन् यसमा। यो सबै कुरामा चाहिँ समीक्षा गर्न विलम्ब भइसकेको छ। अब उपयुक्त व्यक्ति उपयुक्त स्थान छैन त हामीले भनि नै हाल्यौँ। राजदूत जस्तो संवेदनशील क्षेत्रमा पनि नियुक्तिको जुन प्रणाली अत्यन्त विवादास्पद अथवा अपारदर्शी यो रहेको छ। यी तिनै चारै कुराहरूलाई चाहिँ नयाँ सरकारले एउटा मूल्याङ्कनको एउटा समिति नै बनाएर संवेदनशील क्षेत्र हो यो, यसमाथि खेलवाड गरिनु हुँदैन। किनभने यो दुई देशभित्र बिचको सम्बन्धको मात्रै कुरा आउँदैन, सँगसँगै आफ्ना नागरिकहरू भाग्य र भविष्यको पनि कुरा आउँछ। उसको जीवन तलमाथि यही जापानकै कुरा गर्ने भनेदेखि यी होइन त हाम्रो एकजना नागरिकले चाहिँ अनाहकमा 15 वर्ष जेल बस्नु पर्यो। एउटा नागरिकको 15-15 वर्षको जीवन जेलमा सडिनु भनेको मामुली कुरा त होइन नि। यो तरिकाले प्रताडित छन्। एकातिर विश्वभरि नेपाली नागरिकहरूले रोजगारीको लागि छरिएर बस्न बाध्य हुनुपर्ने, अर्कातिर राज्यको कमजोर कूटनीति र कूटनीतिज्ञहरूको कारणले उनीहरूले समयमा न्याय पाउने। अहिले मात्रै मैले सुनिरहेको थिएँ कि विश्वभरि बन्दी भएका जति पनि अभियोग लागेका नेपालीहरू छन् तिनको मुद्दा मामिला चाहिँ राज्यले बेहोर्ने अरे। हाम्रो अहिलेको एकजना युवा मन्त्री छन्, के जाति नाम बिर्सेँ, जलवायु मन्त्री बनाउँछन्, गोकर्ण विष्टले त्यो नीति ल्याए अरे भन्ने मैले सुन्दैछु।
गोकर्ण विष्ट।
बरु यो तरिकाले आफ्ना नागरिकहरूलाई खोजबिन गर्ने, देखभाल गर्ने र संरक्षणको दायरामा ल्याउने यस्तो खालकोमा जागरुकता आउनु जरुरी छ। तर आफ्नो एउटा कारिन्दालाई राजदूत बनाउनको लागि ठाउँ ठाउँमा दूतावास खोल्ने कुराको चाहिँ म त्यत्रो औचित्य देख्दिनँ। यसमा सरकारले पुनरावलोकन गर्नुपर्छ।
त्यसो भए कस्तो व्यक्ति राजदूत हुनुपर्छ?
त्यो त क्लियर छ, तीन चारवटा कुरा छन्। पहिलो कुरा त उसँग उपयुक्त डिग्री हुनु पर्यो, पहिलो कुरा।
एजुकेसन हुनै पर्यो।
एजुकेसन पनि डिप्लोमेटिक क्षेत्रको चाहिँ एजुकेसन उसँग हुनु पर्यो पहिलो कुरा त। दोस्रो कुरा ल्याङ्ग्वेज हुनु पर्यो। तेस्रो कुरा त्यो देशको चाहिँ रीतिथिति धर्म संस्कृति जानेको व्यक्ति हुनु पर्यो। किनभने जस्तो अमेरिकामा नेपालमा अमेरिकाको राजदूत भएर आउनु पर्यो भनेदेखि नेपाली भाषा उसको लागि अनिवार्य छ, पहिले अनिवार्य छ। पिस्कोरमा आइसकेको, पहिल्यै काठमाडौँमा 4 वर्ष बिताएको यो मान्छे छानी छानी चाहिँ उनीहरूले राजदूत नियुक्त गरिराखेका हुन्छन्। संसारभरि यही चलन छ। हामी कहाँ के चलन छ ल भन्नु त? आफ्नो मान्छे भए पुग्छ, कुनै पनि चलन छैन हामी कहाँ। एकजना नेपालका चाहिँ परराष्ट्र सचिव भइसकेका व्यक्ति युएनको थाई प्रतिनिधि भएर न्युयोर्क गए। थाई प्रतिनिधि भएर चाहिँ गएको 6 महिना भएको छैन, युएनको जागिरेमा चाहिँ प्रतिस्पर्धा गरे, उत्तीर्ण भए, त्यहीँको जागिरे भएर उतै भासिए। अर्का एकजना थिए, ती चाहिँ शरणार्थी भए भनेर अमेरिकामा युकेमा शरणार्थी जीवन बिताइरहेका छन् अरे भन्ने म सुन्छु। मुख्य सचिवको कुरा अघि मैले गरिहालेँ, यो कायदा राम्रो भएन नि त, कोड अफ कन्डक्ट त लाग्नै पर्यो नि त। त्यसकारण
डाक्टर साहब पनि अब प्राध्यापन सेवाबाट चाहिँ निवृत्त भइसक्नु भएको छ। कता कता मार्केटमा हल्ला सुनिन्छ डाक्टर सुरेन्द्र केसी पनि राजदूतको लाइनमा छ, यो सत्य हो?
होइन, उनीहरूले नेपालको प्रणाली नबुझेको रहेछ। नेपालमा नियुक्तिको लागि अहिले तीनटा कुरा छन्। पहिलो नातेदारी, दोस्रो पैसा, तेस्रो व्यभिचार। यो तीनटा भन्दा चारटा कारणले कसैको नेपालमा नियुक्ति भएको छ भने त्यो व्यक्तिको त्यसको नाम मलाई दिए हुन्छ, मेरो त कल्पनै नगर्नुहोस् तपाईँ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा छौँ। हाम्रो कार्यक्रम हेर्नुहुने विश्वभरिका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने संवेदनशीलता बढाउनु पर्यो। हाम्रो देश धेरै नै पछाडि पर्यो। तपाईँहरूले बाहिरबाट अलिकति दबाब दिनुभयो भने त्यसको के अर्थ हुन्छ कि तपाईँहरूले क्याम्पेन गर्नुपर्ने हो कि एउटा समय निकालेर एकपल्ट देशमा आउनुपर्ने, प्रमण्डल गएर अधिकारीहरूलाई दबाब दिनुपर्ने हो कि। संसार घुम्दा मलाई कस्तो अनुभव हुन्छ भने कस्तो देश नभनौँ कस्तो व्यवस्थापनमा म छु भने जस्तो मलाई लाग्छ। राजधानी सम्झ्यो भने विरक्त लाग्छ, त्यहाँको धुलो, त्यहाँको धुवाँ, त्यहाँको असुरक्षा, त्यहाँको अव्यवस्था। म बारम्बार भन्छु, 2057 सालदेखि मेरो धारामा घरमा पानी आउँदैन, पानी किनेर खान्छु, 15 दिनमा एक दिन नुहाउन सक्दिनँ। कस्तो देशमा मेरो जन्म भएको हो। लोकतन्त्र चाहिँ यति उपलब्ध छ हाम्रो देशमा। लोकतन्त्र भनेको के हो? बाहिरबाट गएका नेपालीहरूले सम्झाउँदाखेरि उहाँहरूको घैँटामा घाम लाग्छ कि हाम्रो त केही पनि लागेन, हामीले केही पनि गर्न सकेनौँ। त्यो भएको हुनाले एउटा समय निकालौँ। अब एनआरएन छ, एनआरएनले एउटा शाखा खोलेर हुन्छ कि दूत, एनआरएन दूत, ambassador of NRN to Nepal भनेर हुन्छ कि कसरी हुन्छ? किनभने विश्व एकातिर हामी एकातिर भयौँ भनेदेखि अब त्यो अप्रासङ्गिक हुन्छ। विश्व जुन गतिमा विश्व गइराखेको छ त्यही गतिमा हामीले हाम्रो देशलाई पनि जोड्न नसक्ने हो भने हाम्रो मुलुक चाहिँ अप्रासङ्गिक भएर जाने सम्भावना बढेर गएको म पाउँछु। त्यसकारण कमसेकम एउटा राजधानी बनाऊँ, कमसेकम पूर्वाधार निर्माण गरौँ, कमसेकम शिक्षा क्षेत्रमा, कर्मचारी क्षेत्रमा, कूटनीतिको क्षेत्रमा राजनीति नगरौँ, सामाजिक क्षेत्रमा राजनीति नगरौँ, केही त सर्वसम्मत एजेन्डाहरू बनाउँ न। यो सर्वसम्मत एजेन्डा पनि हामीले बनाउन सकेनौँ। त्यसकारण विश्वभरका नेपालीहरूलाई मेरो आह्वान के छ भने यो किनभने यी नेपालीहरूले पनि विदेशमा पनि राजनीति र गुटबन्दी र जातीयता समेतलाई परिवर्तन गरेको मलाई विश्व भ्रमण गर्दाखेरि अनुभव हुन्छ।
यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि धन्यवाद।
हवस् मल्लजी, मलाई पनि ठाउँ ठाउँबाटै तपाईँहरूले फलो गरिरहनु भएको थियो, यहाँ पनि मौका दिनुभयो। देशमा त म बोलेकै थिएँ, अब यहाँबाट पनि बोलेँ। यहाँबाट र देशबाट बोलेको कुरालाई जोड्न पाइयो भने मलाई लाग्छ त्यो समृद्ध हुन्छ र यस किसिमको मञ्चबाट पनि थप हामी विचार दिन सक्छौँ। यसको लागि म पनि धन्यवाद भन्न चाहन्छु।
Thank you very much.